नमस्ते सबैजनालाई। आज साताको दोस्रो कारोबार दिन बजारमा -10.98 अङ्कको गिरावट आएको छ। आज पनि बजारमा एउटा माइनर करेक्सन सामान्य अङ्कको चाहिँ गिरावट आएको छ र बजार चाहिँ 2677मा क्लोजिङ भएको छ। बजार खुलेदेखि एउटा यसरी एउटा lower high lower low lower high lower low बनाउँदा चाहिँ बजार एउटा -10 अङ्कको चाहिँ गिरावट आएको छ। र हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स पनि रातो छ, होटल पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट पनि रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि रातो छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स पनि रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स दुईवटा इन्डेक्स मात्र आज हरियोमा क्लोजिङ भएको छ भने अरू सबै इन्डेक्सहरू चाहिँ आज रातोमा क्लोजिङ भएको छ। बजार त्यस्तो धेरै अङ्कले पनि झरेर मानिरहेको छैन, एउटा -10 अङ्क भनेको एउटा माइनर करेक्सन मान्न सक्छौँ हामी यसलाई। र आजको हामी टप गेनरमा हेर्दाखेरि न्यादी जिएमएलआई जुन हाम्रो आइपिओ नयाँ आइपिओ छ, जिएमएलआई, एनआरएम, एमकेसिएल, बिइडिसी, अपरेवा यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ बिएनएल, युएलबिएसएल, एसएमएचएल, एसएलबिएसएल, युएलएससी, युएनएलबी, जिआरडिबिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएम, सिएसडिसी, एसएपिडिबिएल, एनआरएन, एनआरआइसी, न्यादी, सिएफसिएल, एचपिपिएल, युएमआरएस, बिइडिसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एनआरएम, ऊर्जा, युएमएचएल, एसपिडिएल, एचपिपिएल, अपी, सिएफसिएल, एकेपिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एनआरएम, सिएफसिएल, एचआरएल, ऊर्जा, न्यादी, शिवम, युएलएससी, साहस, एमपिएफएल, सिएसडिसी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा 6 अर्ब 96 करोडभन्दा माथिको आज कारोबार भएको छ र बजार घट्दाखेरि भोल्युम टर्नओभर घट्नु भनेको यसलाई हामी एउटा नर्मल मान्न सक्छौँ र बजार घट्दाखेरि भोल्युम एकदमै धेरै आयो भने चाहिँ हामी त्यसलाई नेगेटिभ मान्न सक्छौँ, तर बजार झर्दाखेरि यसरी भोल्युम कम आउनु भनेको यसलाई चाहिँ हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र आज चाहिँ बजारमा 77वटा कम्पनी बढेको रहेछ भने 161वटा कम्पनी घटेको रहेछ र 6वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब ओभरअल हामी नेप्सेतिर जाउँ। नेप्सेमा के भएको छ मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको यही हो, 2670देखि 80को लेभल एउटा स्ट्रङ सपोर्ट हुन्छ। यही लेभलमा आज एउटा स्प्रिङ टप टाइपको क्यान्डल बनाएको छ, एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ, हामीले देख्न सक्छौँ। एउटा स्पिनिङ टप एउटा सपोर्टमा आएर एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ, यसलाई हामी एकदमै राम्रो मान्न सक्छौँ। र स्पिनिङ टपको हाई भनेको 26 लगभग 2700को लेभल, भोलिको बजारले 2700को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2700को लेभललाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाई सिग्नल आउनेछ र एउटा स्ट्रङ सपोर्ट जोन भनेको हाम्रो यही हो, 2670देखि 80को लेभल। यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी त्यस्तो धेरै आत्तिनु पर्दैन। बजारले लगभग लगभग एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिन, 5 दिन एउटा सामान्य करेक्सन अथवा बजारमा एउटा करेक्सन आइसकेको छ। अब बजार जाने भनेको यही 2800को लेभलमा हो र त्यस्तो धेरै हामी पेनिक हुनुपर्ने जरुरी छैन। यदि यो 2670 भन्दा पनि तल आउनु थाल्यो भने बल्ल बजार चाहिँ यो लगभग लगभग 2600को लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। अहिलेको लागि चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमै खेलिरहेको छ। आज एउटा स्प्रिङ टप बनाएको छ र बजार घट्दाखेरि भोल्युम यसरी कम हुनु भनेको यसलाई हामी एकदमै पोजिटिभ पनि मान्न सक्छौँ र भोलि यही लेभलबाट फर्किने सम्भावना एकदम धेरै छ। आज एउटा स्प्रिङ टप टाइपको क्यान्डल बनाएको छ र हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भनेको 2800को लेभल हुनेछ। अहिले बजार एउटा स्ट्रङ सपोर्ट जोनमै छ। यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाउँदै बजार माथि गइरहेको छ। अहिले एउटा हायर लो कन्फर्म गर्नको लागि तल आइरहेको छ। यसरी एउटा हायर हाई हायर लो, यसरी एउटा हायर हाई एउटा हायर लो बनाएर चाहिँ यो अघिल्लो लो भन्दा यो जसरी भयो भने माथिबाटै फर्किनु पऱ्यो है, त्यसलाई हामी हायर लो भन्छौँ। र बजार यसरी माथि जाँदाखेरि यो अघिल्लो हाईलाई ब्रेक गर्यो भने यो 2800को लेभललाई सजिलै ब्रेक गरेर यसरी रिटेस्ट गरेर फेरि माथि जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। अहिलेको लागि चाहिँ बजार एकदमै पोजिटिभै छ। एउटा माइनर करेक्सन अथवा नर्मल करेक्सन हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी पनि हुनसक्छ, मैले सधैँ नै भनिरहेको छु। भोलिबाट बजार फर्किने सम्भावना एकदमै धेरै छ है त। र एकचोटि हामी वान आवरबाट पनि हेरौँ। वान आवरबाट आज लास्ट आवरमा चाहिँ एउटा स्ट्रङ एउटा डोजी क्यान्डल अथवा एउटा स्ट्रङ ह्यामर टाइपको क्यान्डल बनाएको छ र वान आवरमा पनि हामीले हेर्न सक्छौँ यहाँनिर के बनाएको छ भन्दाखेरि वान आवरमा पनि एउटा मैले सधैँ नै भनिरहेको छु, यसरी एउटा lower low lower high lower low lower high lower low lower high यहाँसम्म आएर लोवर लो बनायो। त्यसपछि बजारले एउटा क्यारेक्टर चेन्ज गरेको छ। यसरी एउटा higher high higher low higher high higher low higher high, अहिले एउटा हायर लो जुन यो अघिल्लो लो भन्दा यो लो यहीँबाट यतै वरिपरिबाटै फर्क्यो भने बजार एकदम पोजिटिभ हुन्छ र फर्किनै पर्ने हुन्छ। यो अघिल्लो लो भन्दा तल आउनु थाल्यो भने बजार अलिक नेगेटिभ हुनसक्छ। यो अघिल्लो लो भन्दा यो माथिबाटै फर्क्यो भने चाहिँ बजार अझै पोजिटिभ हुनसक्छ। यो करेक्सन भनेको हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटीको रूपमा हामीले हेर्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ र वान आवरबाट पनि एकदमै पोजिटिभ छ है त बजार। र त्यसै गरी हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ, एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त।
बोलिङ्गर ब्यान्डले के भनेको छ एकचोटि हामी हेरौँ त। बोलिङ्गर ब्यान्ड लगभग लगभग मिडल ब्यान्डको नजिकै छ, 2600 लगभग त्यो 55-60को लेभल छ। त्यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन भनेर बोलिङ्गर ब्यान्डले पनि भनिरहेको छ र एउटा मिडल ब्यान्डको लगभग लगभग नजिक आएर यसरी फर्किने सम्भावना एकदमै धेरै हुनेछ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ एकचोटि। एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन, अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ र हिस्टोग्राम बार के लेभलमा मधुरो हुँदैछ। भोलिबाट एउटा एकदमै एउटा स्ट्रङ हुन सक्ने सम्भावना एकदम धेरै छ। एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर हेरौँ एकचोटि। आरएसआई अहिले एउटा 53को लेभलमा छ, 50भन्दा माथि बस्नुन्जेलसम्म त्यस्तो धेरै आत्तिनु पर्दैन। आरएसआईमा पनि एउटा लगभग लगभग एउटा सपोर्टकै नजिकै छ। आरएसआईबाट पनि हामी पोजिटिभै छौँ, त्यस्तो धेरै नेगेटिभ हुन पनि जरुरी छैन है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, 9811240193। यसमा तपाईँहरूले मलाई वाट्सएपमा अथवा मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। यो मेरो नम्बर, तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लास अब आजबाट सुरु हुँदैछ, हिजोबाट सुरु भएको छ नयाँ क्लास, आज बेलुकाबाट पनि 9 बजीबाट सुरु हुँदैछ। तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा टेक्निकल क्लासहरू लिन चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा 9811240193 यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्ट हेरौँ, त्यसपछि हामी एकचोटि सेक्टर वाइज पनि हेर्छौँ के कस्तो मुभ आएको छ, सेक्टर वाइज पनि हामी एकचोटि हेर्छौँ है त। एनआइसी एसिया हेरौँ त। एनआइसी एसिया भन्नुभएको छ, एनआइसी एसियामा के भएको छ? एनआइसी एसियामा के भएको छ एकचोटि हामी हेरौँ है त। एनआइसी एसियामा हामीले यो माथिबाट यसरी ट्रेन्ड लाइन तान्यौँ भने यहाँ के भएको छ त? यो ट्रेन्ड लाइन अहिलेसम्म ब्रेकआउट भएको छैन है। जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म यो अहिलेसम्म करेक्सन भ्यालिडै छ है। त्यही भएर ब्रेकआउट एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिलेसम्म ब्रेकआउट गरेको छैन, यो ब्रेकआउट गऱ्यो भने बल्ल हामीले यसलाई के लेभलमा हेर्न सक्छौँ है त। Thank you for daily update suggestions and best analysis भन्नुभएको छ, thank you so much Ganesh sir. Best analysis भन्नुभएको छ, thank you so much sir. RNLI buy L sell target भन्नुभएको छ। आरएनएलआई हेरौँ है त एकचोटि। आरएनएलआईमा के भएको छ एकचोटि हामी हेरौँ त। यो एउटा हाम्रो के हो त एउटा स्ट्रङ सपोर्ट जोन छ। यो सपोर्ट जोनमा आएर केही रियाक्ट गरेको छ, यो लेभलबाट फर्किने सम्भावना एकदम धेरै हुन्छ। कम्तीमा पनि तपाईँले 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much sir. Good analysis sir भन्नुभएको छ, thank you so much sir. सर्वोत्तम एनालाइसिस भन्नुभएको छ, सर्वोत्तम हेरौँ है त एकचोटि। सर्वोत्तममा के भएको छ? सर्वोत्तम लगातार धेरै नै भयो करेक्सन आएको। तपाईँले हाम्रो यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि तपाईँको 780 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ त्यस्तो धेरै आत्तिनु पर्दैन है त। यो एमएचएलको भविष्य राम्रो देखिएन, टपमै फसियो, 920 के गर्ने होला सर? हजुर, एमएचएलको भविष्य भन्नुभएको छ। एमएचएल हेरौँ एकचोटि। एमएचएल तपाईँको यही हो एउटा स्ट्रङ सपोर्ट भनेको यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। यो अहिले एउटा स्ट्रङ सपोर्ट जोनमै छ। तपाईँले कम्ती पनि 790 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। अपी एनालाइसिस प्लिज सर भन्नुभएको छ। अपी हेरौँ त एकचोटि। अपी एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यही लेभलमा वरिपरि घुमिरहेको छ। एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। यो बक्सभित्र बस्नुन्जेलसम्म तपाईँ त्यस्तो धेरै आत्तिनु पर्दैन, यही लेभलबाट फर्किन सक्ने सम्भावना एकदमै धेरै छ। त केबिएलमा कहिलेबाट मुभ आउला भन्नुभएको छ। ब्याङ्कमा मुभ आउनु पऱ्यो सर पहिला है। ब्याङ्किङ इन्डेक्समा मुभ आउनु पऱ्यो, कुमारी ब्याङ्कमा मुभ आउनु लाग्यो कि ब्याङ्किङ इन्डेक्समा मुभ आयो भने बल्ल यसमा मुभ आउँछ है। यो एउटा सपोर्ट जोनमै छ। यो सपोर्ट भनेको तपाईँले कम्तीमा पनि 195 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। सिएसडिसी भन्नुभएको छ एनालाइसिस, सिएसडिसी हेरौँ एकचोटि। सिएसडिसी अहिले यो लेभल हेर्नु त एउटा कुन जोनमा छ त्यो एउटा लगभग लगभग एउटा रेजिस्टेन्स लेभल छ, 2130को लेभलमा एउटा रेजिस्टेन्स छ। यो लेभलतिर गयो भने तपाईँले के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। Hurja buy zone and target भन्नुभएको छ। हुर्जा हेरौँ त एकचोटि। हुर्जा तपाईँले यो लेभल है एउटा सपोर्ट भनेको हामीले सपोर्ट खोज्नुपर्ने हुन्छ। यो लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल तपाईँले 240को रेन्जतिर आयो भने तपाईँले हुर्जालाई हेर्न सक्नुहुन्छ है। तामुरको वाक 571 छ, एभरेज स्टप लस के हुन्छ भन्नुभएको छ। तामुर हेरौँ त एकचोटि।
तामुर हेरौँ है त। तामुरमा के भएको छ त? एउटा हाम्रो जुन एउटा पहिलाको एउटा रेजिस्टेन्स लेभल छ यो अहिले यही लेभलमा आएको छ। यो लेभलभन्दा लगभग 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। बिएफसी एमपिएफएल बाई जोन सर भन्नुभएको छ। बिएफसी एमपिएफएल हेरौँ एकचोटि। बिएफसी फाइनेन्समा अहिले एउटा डाउन ट्रेन्डमै छ है। फाइनेन्स अहिले डाउन ट्रेन्डमै छ। बिएफसी तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुजेलसम्म तपाईँले कम्तीमा पनि लगभग 600 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एमपिएफएल भन्नुभएको छ। एमपिएफएल हेरौँ एकचोटि। एमपिएफएल पनि लगभग यही रेन्ज एउटा रेजिस्टेन्स लेभल यो लेभलमा आएर एउटा फल आएको छ। अबको एउटा स्ट्रङ सपोर्ट भनेको तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुजेलसम्म तपाईँले 685 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एनआरएम सिकेएचएल टिएसएचएल भन्नुभएको छ। एनआरएममा एकदमै राम्रो मुभ आएको छ। जुन यो रेजिस्टेन्स लेभल छ यो लेभललाई ब्रेकआउट गरेको छ। 580 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी सिकेएचएल भन्नुभएको छ। सिकेएचएल हेरौँ एकचोटि। सिकेएचएल चिर्खावा, सिकेएचएलले पनि यो लेभल एउटा ब्रेकआउट गरेको छ। यो रेजिस्टेन्स लेभल लगभग 800को 790देखि 800को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ है त। त्यसै गरी टिएसएचएल भन्नुभएको छ। टिएसएचएल हेरौँ एकचोटि। टिएसएचएल पनि त्यही हो है। तपाईँको यो एउटा यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको 860को लेभल है। 860 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एसआइएफसी के गर्ने सर भन्नुभएको छ। एसआइएफसी हेरौँ एकचोटि। फाइनेन्स अहिले डाउन ट्रेन्डमा छ है। फाइनेन्सले अहिलेसम्म अप ट्रेन्ड कन्फर्म गरिरहेको छैन। एसआइएफसीले आज एउटा डोजी बनाएको छ। तपाईँले 540 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। युएआइएल सेलिङ टार्गेट भन्नुभएको छ। युएआइएल हेरौँ एकचोटि। युएआइएल यही हो, यो अहिले रेजिस्टेन्स लेभलमा छ। यो लेभल ब्रेकआउट गर्यो भने 720को लेभल ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउनेछ र अहिलेको लागि तपाईँले कम्तीमा पनि 680 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। पिपिसिएल बाई रेन्ज भन्नुभएको छ। पिपिसिएल हेरौँ एकचोटि। पिपिसिएल बाई रेन्ज भन्नुभएको छ। पिपिसिएल तपाईँले कम्तीमा पनि यो रेन्जतिर एउटा सपोर्ट जोन छ, यो रेन्जतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है। लगभग 300को रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है। एमएचएल एमकेएससी पिएचसिएल बाइङ जोन भन्नुभएको छ। एमएचएल हेरौँ एकचोटि। एमएचएल अहिले लगभग तपाईँको एउटा बाइङ जोनमै छ है एमएचएल। एमकेएससी मायाखोला हेरौँ एकचोटि। एमकेएससी मायाखोला यो लेभल ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउँछ। 600को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ मुभ आउँछ। अहिलेको लागि चाहिँ तपाईँले वेटै गर्नु है, वेट एन्ड वाचमै बस्नु है। पिएसएल बाइङ जोन भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि। पिएसएलमा पनि लगभग यो लेभल ब्रेकआउट गर्न सकेको छैन। 620को लेभल तपाईँले अब यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 560को लेभलतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है। एचडिएचपिसी होल्ड गर्न सक्नुहुन्छ, एकदमै सस्तो छ सर है। किन अहिले तपाईँले सेलको लागि आत्तिनु पऱ्यो? एचडिएचपिसीमा तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, अहिले पनि एकदमै लो प्राइसमै छ है। र फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ 9811240193, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ वाट्सएपमा। हामीसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जब एकचोटि सेक्टर वाइज हामी हेरौँ है त। जस्तै हामी हाइड्रो सेक्टर हेरौँ, धेरैजनाको हाइड्रो सेक्टरमा के भएको छ एकचोटि हेरौँ है त। हाइड्रो पावर सेक्टरले एउटा जुन मैले तपाईँलाई हिजो अस्तिदेखिबाट के भनेको थिएँ भन्दाखेरि यहाँनिर एउटा माइनर ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई चाहिँ आज ब्रेकडाउन गरेको छ है। अब यो ट्रेन लाइनलाई ब्रेकडाउन गरेपछि अबको हाइड्रो पावरमा हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको यो लेभल चाहिँ यो एउटा निलो एउटा रेजिस्टेन्स लेभल थियो पहिलाको, यो चाहिँ अबको हाम्रो सपोर्ट हुने चाहिँ यसरी हामीले यो लेभलमा आएर माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है। हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा ट्रेन लाइन, एउटा माइनर ट्रेन लाइन यो ब्रेकडाउन गरेको छ, एउटा सानो करेक्सन आउन सक्ने सम्भावना एकदमै धेरै छ। यहाँनिर धेरैचोटि टच गर्यो यो रेजिस्टेन्स लेभलमा, यहाँनिर धेरैचोटि टच गर्यो तल के गर्यो त्यसलाई ब्रेकआउट गर्न सकेन है। यहाँनिर धेरैचोटि सङ्घर्ष गर्यो, धेरैचोटि यसलाई ब्रेकआउट गर्न खोज्यो, डोजी क्यान्डल बनायो, स्पिनिङ टप क्यान्डल बनायो, धेरैवटा क्यान्डलहरू यहाँनिर खेल्यो, तर के गर्यो त यसलाई ब्रेकआउट गर्न सकेन। लास्टमा यो एउटा मुनिबाट आएको ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई चाहिँ आज ब्रेकडाउन गरेको छ। हाइड्रो पावर सेक्टरमा एक दुई दिन करेक्सन आयो भने पनि त्यस्तो धेरै आत्तिनु पर्दैन।
यो लेभलसम्म आउन सक्ने सम्भावना एकदमै यसरी यो लेभलमा घुमेर आएर यसरी माथि जाने सम्भावना एकदमै धेरै हुनेछ है त। हाइड्रो पावर सेक्टरमा तपाईँहरूले प्रफिट भएको स्टकहरूमा चाहिँ बिस्तारै प्रफिट बुक गरेर एकदमै लस भएको स्टकहरूमा चाहिँ हामीले अब बिस्तारै एभरेजिङको लागि हेर्दा बेस्ट हुनेछ है त हाइड्रो पावर सेक्टर। त्यसै गरी माइक्रो हेरौँ एकचोटि हामी। माइक्रो फाइनेन्समा बिस्तारै मुभ आउन खोज्दैछ है। यो लेभल हिजो एउटा ग्रिन क्यान्डल बनाएको थियो, आज एउटा स्प्रिङ टप बनाएको छ। माइक्रो फाइनेन्सले एउटा अपट्रेन्ड कन्फर्म गरेको छ। यसरी एउटा higher high higher low higher high higher low बनाउन आएको छ। माइक्रो फाइनेन्समा पनि त्यस्तो धेरै हामी आत्तिनु पर्दैन। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा पनि लगभग लगभग लगातार 5 दिन भयो रेड क्यान्डल बनाएको। यसले पनि एउटा higher high higher low higher high higher low higher high higher low बनाउँदै गएको छ। पक्कै पनि आज यसले एउटा हायर लो कन्फर्म गरेर भोलिबाट चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ। यसबाट पनि हामी त्यस्तो धेरै नेगेटिभ हुनु पनि केही पनि छैन है त। म्यानुफ्याक्चरिङ हेरौँ है त। म्यानुफ्याक्चरिङ इन्डेक्समा पनि एउटा यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाएर माथि जान खोज्दैछ। सायद आजको एउटा अन्तिम करेक्सन हुनसक्छ, भोलिबाट यही लेभलबाट माथि जाने सम्भावना एकदमै धेरै हुनेछ है त। सबै सेक्टर वाइज हेर्दाखेरि हामीले सबै सेक्टरमा चाहिँ एउटा हायर लो बनाउन आएको छ। सबै सेक्टरबाट हामीले लगभग लगभग नन लाइफ पनि हेरौँ एकचोटि। सबै सेक्टरले चाहिँ एउटा हायर लो बनाउन आएको छ, त्यस्तो धेरै आत्तिनु पऱ्यो केही पनि छैन। यसले पनि एउटा हायर लो बनाउन आएको छ। यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाएर चाहिँ यो पनि माथि जाने सम्भावना एकदम धेरै छ। नन लाइफबाट पनि हामी पोजिटिभै छौँ, त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन है त। ब्याङ्किङ इन्डेक्स एउटा हेरौँ। ब्याङ्किङ इन्डेक्स अहिलेसम्म डाउन ट्रेन्डमा छ, यसले अहिलेसम्म अप ट्रेन्ड कन्फर्म गरेको छैन। ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा एकुमुलेसन भइरहेको छ। ब्याङ्किङ इन्डेक्सबाट हामी त्यस्तो धेरै पोजिटिभ पनि छैनौँ। र त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्सले पनि आज एउटा यहाँनिर एउटा हिजो डोजी क्यान्डल बनाएको छ। अब यो डोजीको लोलाई भोलि ब्रेक गर्यो भने यसमा पनि एउटा करेक्सन आउन सक्छ। यो डोजी भनेको 2675 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। ठिकै छ। इन्डिया सेक्टर वाइज हेर्दाखेरि एउटा हायर लो कन्फर्म बनाउन आएको छ, त्यस्तो धेरै पेनिक हुनुपर्ने केही पनि छैन। बजार हामी एकचोटि बजारलाई हेरौँ, नेप्सेलाई। नेप्सेमा लगातार 5वटा रेड क्यान्डल बनिसकेको छ। पक्कै पनि भोलिबाट एउटा स्ट्रङ मुभ आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। र हाम्रो मौद्रिक नीति अब आउँदैछ, यो फ्राइडे आउन सक्छ सायद। यो फ्राइडे मौद्रिक नीति पनि आउँदैछ, त्यसमा पनि पक्कै केही चेन्जेस यसपालि पक्कै हुनेछ। त्यसले गर्दा पनि बजारमा एउटा यो भनेको एउटा एकुमुलेसन भइरहेको हुनसक्छ। पक्कै पनि बजार माथि जाने सम्भावना एकदम धेरै छ, त्यस्तो धेरै आत्तिनु पर्दैन। यो करेक्सन भनेको यसलाई हामी एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ। र स्ट्रङ सपोर्ट भनेको यही हो, हाम्रो 2670 80को लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यही लेभलबाट फर्किने सम्भावना एकदम धेरै छ। र बजार घट्दाखेरि भोल्युम यसरी कम आउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र यसरी यहाँनिर बजार बढ्दाखेरि यसरी भोल्युम बढ्नु भनेको यसलाई पनि हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र बजारले एउटा हायर लो बनाउन आएको हो, यो एउटा higher high higher low higher high higher low बनाउँदै माथि गएको छ। त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन। एकदमै बाईको लागि ढुक्क भएर लगानी गर्दा त्यस्तो धेरै डराउनु पर्दैन। र आजको लागि भिडियो यति नै। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछु। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त।